सबैमा जय श्रीमन्नारायण, राधे राधे। आश्विन कृष्ण पितृपक्ष सोह्र श्राद्ध चलिरहेको छ। आश्विन कृष्ण पितृपक्षको एकादशीको किन धेरै महिमा छ, के हो यो एकादशीको नाम, कहिले पर्दछ अनि यो एकादशीको दिन व्रत भक्ति आराधना कसरी गर्ने? सोह्र श्राद्धमा पर्ने एकादशी भएको हुनाले हामीले आफ्ना पूर्वजहरूको शान्तिको लागि भगवानसँग के प्रार्थना गर्ने, यस दिनका नियमहरू के हुन्, हामी यस विषयमा फलाहार प्रसादहरूको बारेमा पनि कुराकानी गर्नेछौँ, श्राद्धहरूको बारेमा पनि कुराकानी हुनेछ। र अब विलम्ब नगरिकन यस एकादशीको तिथिमितितर्फ हामी लागौँ। 2081 सालको असोज महिनाको 12 गते शनिबार हो। 2024 सेप्टेम्बर 28 तारिकका दिन ईन्दिरा एकादशी व्रत हो र यस दिन एकादशीको श्राद्ध पनि हो। पितृपक्ष अन्तर्गत श्राद्ध गरिराख्नुहुनेहरूले एकादशीको श्राद्ध यसै दिन गर्नुपर्दछ। एकादशीको व्रत पनि यसै दिन हो। यो एकादशी व्रत आफैमा पनि महत्त्वपूर्ण छ। भगवानको भक्ति बढाउन, आफ्ना पूर्वजहरूको कल्याणको लागि पनि एकादशीको महिमा छ। कति महात्म्यहरू छन्। यो एकादशी त पितृपक्षमा नै पर्दछ, जसको नाम ईन्दिरा पनि हो। भर्खरै महालक्ष्मी व्रत पनि सम्पन्न गर्नुभयो अनि अगाडि महालक्ष्मी पूजा पनि आउँदैछ। पितृहरूको आराधनाबाट पनि धन भक्ति र एकादशीबाट पनि समृद्धि मिल्नेवाला छ। अब गर्ने के? यस दिन सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान अधिकारीहरूबाट निवृत्ति भएर चोखा कपडाहरू लगाएर, धोएका शुद्ध कपडाहरू लगाएर पूजा भगवान शालग्रामका शिला अथवा आफ्ना पूजा कोठामा पूजा गर्नेहरूले विशेष भक्तिपूर्वक चोखो नितो भएर जानुपर्दछ। कलशहरू राखेर आफ्ना पूजा गर्ने जो नित्य कर्महरू छन् त्यसैलाई पूजा गर्दै विशेष गरेर पाषाण स्वरूपको अथवा चक्राङ्कृत शालिग्रामको विशेष पञ्चामृतद्वारा अभिषेक गर्नाले विशेष फल प्राप्त हुन्छ। शालग्राम गोपालजीहरूलाई आफ्ना भगवानका पूजा कोठामा रहनुभएका मूर्तिहरूलाई विशेष स्नान पञ्चामृत शुद्ध जलहरूद्वारा स्नानहरू गराउने र हाम्रा सबै भगवानसँग प्रार्थना गर्ने। पितृपक्षको यो एकादशी हो। एकादशीका दिन आज हामी भगवानको पूजा उपासना आराधना गर्दैछौँ भनेर भगवानलाई चन्दन, फूलहरू, पहेँला फूलहरू, तुलसी पत्र र मञ्जरी जरुर अर्पण गर्ने र हाम्रा सबै पूर्वजहरूको निमित्त र आफ्नो लागि पनि भगवानसँग प्रार्थना गर्ने। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्ने। केही अर्पण गर्दा ओम विष्णवे नमः, ओम नारायणाय नमः यो मन्त्रहरूको अधिकाधिक जाप गर्ने, पूजा अर्चना आराधना गर्ने। अनि सँगसँगै भगवानको यसरी पूजा आराधना गरिसके पछाडि भगवानलाई विशेष गरेर पहेँला फूलहरू, सेता फूलहरू अर्पण गर्ने। फलहरू पनि पहेँला फलहरू, केरा, स्याउका फलहरू प्राप्त भयो भने तुलसी पत्रहरूसहित भगवानलाई अर्पण गर्नाले भगवान अति प्रसन्न हुनेछ। पितृको अधिकार प्राप्त गर्ने हामीहरूले सोह्र श्राद्ध भएको हुनाले एकादशी तिथिको श्राद्ध गर्ने यसै दिन हो। आफ्ना पूर्वजहरूको निमित्त बत्ती प्रज्वलन गरिदिने, जसको श्राद्ध पर्दैन आफ्ना पूर्वजहरूको फोटा तस्बिरहरू छन्, बिहान बेलुका बत्तीहरू प्रज्वलन गर्ने, केही फलहरू राखिदिने, तुलसी पत्र मञ्जरीहरू अर्पण गरेर आफ्ना पूर्वजहरूको पनि मुक्तिको कामना गर्ने। र स्वयं भगवान जनार्दन विष्णु शालग्रामले नै हाम्रा पूर्वजहरूलाई उद्धार गरिदिनुहुन्छ। ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेर आफ्ना पूर्वजहरूलाई पनि प्रणाम गर्ने, भगवानसँग प्रार्थना गर्ने। र यही एकादशीको माध्यमबाट हाम्रा पूर्वजहरू पनि तरन तारन भएर जाउन् भनेर यस्ता प्रकारले प्रार्थना गर्ने। अनि श्राद्ध गर्नेहरूले एकादशीको श्राद्धै गर्ने हो। र जसले निरन्तर व्रत गर्दै आउनुभएको छ, एकादशीका दिन म अन्न खान्न भन्नेहरूको लागि पितृहरूको प्रसाद फलाहार ग्रहण गर्नु, पितृहरूलाई पिण्डदान दिएर होइन, आज मलाई भगवान नारायण पनि मेरै पूर्वजहरूकै माध्यमबाट हामीलाई आशीर्वाद दिनुहोस् भन्नेहरूले पितृप्रसाद ग्रहण गर्दा दोष लाग्दैन। पुत्र पुत्रवधुहरूलाई अधिकार पितृहरूको श्राद्धको दिन भगवानसँग प्रार्थना गरेर तुलसी मञ्जरीहरू छोडेर पितृप्रसादहरू ग्रहण गर्न सकिन्छ। पूर्वजहरूलाई अर्पण गर्ने, आफू नखानेहरूले पनि पूर्वजहरूको निमित्त श्राद्ध तर्पणहरू दिएर सिदानहरू अन्नदानहरू गर्ने। सन्ध्याकालीन समयमा पितृहरूका फोटामा पनि बत्ती प्रज्वलन गर्ने, तुलसी महारानीलाई पनि बत्ती प्रज्वलन गर्ने, तुलसीको मोठमा भगवानको अगाडि पनि बत्ती बाल्ने, पूर्वजहरूको निमित्त पनि बत्ती प्रज्वलन गर्ने। यसो गर्नाले भगवान अति प्रसन्न हुनुहुनेछ। र व्रत गर्ने व्रतालुहरूले यस एकादशी सबै भगवानलाई अर्पण गर्ने, आफ्ना पूर्वजहरूलाई अर्पण गर्ने, ईन्दिरा भएको हुनाले महालक्ष्मीलाई पनि अर्पण गर्ने। माता लक्ष्मीको एउटा नाम ईन्दिरा पनि हो। सभक्तिपूर्वक प्रार्थना गर्ने र सकेसम्म यस एकादशीका दिन फलाहार ग्रहण गर्ने, लिक्विड तरल पदार्थहरू।
जुसहरू खाएर व्रत गर्यौं भने हाम्रो ध्यान, हाम्रो मन भगवानमा, आफ्ना पूर्वजहरूमा सभक्तिमा लाग्नेछ। जति हल्का भोजन भयो त्यति ध्यान भक्तितर्फ मन पनि लाग्नेछ। मन लाग्ने गरी फलहार जलाहारहरू ग्रहण गर्ने, यदि सकिँदैन भने एक समयमा कन्दमूलहरू खाने, तरुलहरू आलुहरू उसिनेर कुनै कन्दमूलहरू हामीले परिकारहरू पनि खान सक्नेछौँ। व्रत गर्न नसक्नेहरूले भगवानको प्रार्थना गरेर र पितृ अधिकार प्राप्त गर्ने श्राद्ध गर्नेहरूले पनि भगवानसँग प्रार्थना गरेर पितृ प्रसादहरू ग्रहण गर्ने। जो वृद्ध छौँ, अशक्त छौँ, रोगी छौँ, भगवानको सेवा पूजा आराधना गर्ने, सहस्रनामहरू पाठ गर्ने। यस दिन आफ्ना पूर्वजहरूको निमित्त श्राद्ध गर्नेहरूले 11 अध्यायको गीता जरुर पाठ गर्ने, श्रीमद् भगवद् गीताको 11 अध्यायलाई पाठ गर्ने। यसो गर्नाले पनि हाम्रा पूर्वजहरूले गति दिनुहुनेछ, उहाँहरूको उत्तम गति हुनेछ।